नमस्कार, म महेन्द्र केसी। दुई तिहाई बहुमतको कम्युनिस्ट सरकार अर्थात् मेरो सरकार केपी ओली सरकारले प्रेस स्वतन्त्रतालाई अंकुश लगाउने गरी राज्य विरुद्ध होस् वा राज्यका निकट रहेका व्यक्तिहरूको विरुद्ध समाचार लेख्ने पत्रकारहरूलाई 10,000देखि 1 करोडसम्म जरिवाना गर्ने जुन मिडिया काउन्सिल विधेयक संसदमा पेश गरेको थियो, त्यो यति बेला राष्ट्रपतिबाट फिर्ता गरिएको समाचार बाहिर आएको छ, जुन हुनुपर्ने थियो। यो राणा शासन पनि होइन, राजतन्त्र राजावादी शासन पनि होइन, यो पञ्चायत पनि होइन, यो गणतान्त्रिक सङ्घीय गणतान्त्रिक लोकतन्त्र आएको मुलुक हो, देश हो। तर पनि हिजो जनताका अधिकारको लागि, हिजो प्रेस स्वतन्त्रका लागि जसरी कम्युनिस्टहरू बोलिरहेका थिए, आज कम्युनिस्टहरू सत्तामा पुग्दाखेरि press council media press council विधेयक ल्याएर जसरी प्रेसमाथि अङ्कुश लगाउने, जनताका कुराहरूलाई अङ्कुश लगाउने कार्य गर्न जुन साहस केपी ओली सरकारले गरेको थियो, त्यसको अन्त्य अवश्य नै भएको छ। किनकि नेपाली जनताका आवाजहरूलाई निमोठ्नका लागि सरकारले जुन विधेयक ल्याएको थियो त्यो खारेज हुने स्थितिमा पुगेको छ, अथवा भनौँ राष्ट्रपतिबाट त्यो फिर्ता भएको छ र अब त्यसमा संशोधन सहितको नयाँ पेश गर्न पनि बहुमतको सरकारले सक्छ। यद्यपि त्यो गलत थियो र आज तमाम प्रेसले, जुन पत्रकारले नेपालमा रहेर देशमा भएका दलाल, पुँजीवादी, भ्रष्टाचारी, षड्यन्त्रकारी र सरकारले गरेका गलत कर्महरूको जसरी कलम उठाएर सशक्त रूपमा प्रतिवाद गरेका थिए, त्यसलाई निरन्तरता दिन पनि एउटा यसले सहयोग मिलेको छ। किनकि यसरी नै सरकारको विरुद्ध, सरकारले गरेका गल्तीका विरुद्ध बोल्ने व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने र उसबाट करोडौँ रकम उठाएर झुवाम पार्ने जुन केपी ओली सरकारले षड्यन्त्र रचेको थियो, त्यसको अन्त्यको पनि यो सङ्केत हो। किनकि यो राणा शासन पनि होइन, पञ्चायत पनि होइन र राजतन्त्र पनि होइन। यो 62-63 10 वर्ष जनयुद्ध र 62-63 को महान जनआन्दोलनबाट प्राप्त सङ्घीय गणतान्त्रिक नेपाल हो। जसरी दुई तिहाईको बहुमतका डम्मामा सरकारले प्रतिपक्षलाई आफ्नो भूमिका नदिइकन जसरी पेलेको छ, त्यसरी नै प्रेसलाई पनि अङ्कुश लगाउने र आफू शक्तिशाली बन्ने, एउटा ठालु बन्ने, हिटलरीकरण गर्ने जुन काम गर्न प्रयास गरेको थियो, त्यसको अन्त्यको पनि यो सङ्केत हो। जसले आम नागरिकहरूका समस्याहरू बुलन्द गर्नको लागि, आम देशमा भएका भ्रष्टाचारहरूलाई बुलन्द गर्नको लागि पनि पत्रकारहरूलाई थप यसले हौसला प्रदान गरेको छ। पत्रकारहरू निरन्तर रूपमा यसको लागि सङ्घर्ष पनि गरेका छन्। हिजो 10 वर्षे जनयुद्ध होस्, 62-63 जनआन्दोलन, त्यसमा पनि आफ्नो बलिदान दिएका उदाहरणहरू पनि कयौँ छन्। यद्यपि सरकारले जसरी प्रेस काउन्सिल विधेयक, मिडिया काउन्सिल विधेयक जसरी संसदमा पेश गरेर पत्रकारहरूलाई एउटा निस्तेज पार्ने, उनीहरूलाई विभिन्न षड्यन्त्रमा फसाउने र आफ्नो विरुद्धमा कलम चलाउनेहरूलाई हत्कडी लगाउने जुन प्रयास सरकारले थालेको थियो, त्यो कदममा एक हिसाबले अङ्कुश पनि लागेको छ। हामी सम्पूर्ण प्रेस जगतलाई धन्यवाद, बधाई दिन पनि चाहन्छौँ यस विषयमा, किनकि जसले दुई तिहाईको बहुमतको सरकारलाई हल्लाएको छ, जसले दुई तिहाई बहुमतको सरकारको कालो करतुतको भण्डाफोर गरेको छ, अझै पनि सुनकाण्ड 33 क्विन्टल सुनकाण्डको मुख्य आरोपी गोप्य छन्, अझै पनि निर्मला पन्तको हत्यारा गोप्य नै पारिएको छ, लुकाइएको छ, अझै पनि व्हाइट बडी काण्डका करोडौँ ठग्ने नेतादेखि मन्त्रीदेखि नेता कर्मचारी हाकिमदेखि उनसम्मलाई पनि अझै पनि थानको मानको लगाइएको छ। र यिनै विरुद्ध, राज्यले गरेका करतुतका विरुद्ध पत्रकारहरूले जसरी कलम उठाए, जसरी उनीहरूको भण्डाफोर गरे, त्यसलाई निस्तेज पार्नको लागि सरकारले आफ्नो शक्तिको दमन जसरी देखाएको छ, त्यो आज परास्त भएको छ। कलम नै शक्तिशाली हो भन्ने एक हिसाबले साबित पनि भएको छ।
प्रेस जगतले जुन हिसाबले आफ्नो रफ्तार बढाएको छ, यो देशको लागि नै गरेको छ। सरकारले हिजोसम्म आफ्ना विरुद्धमा काम गरिरहेको थियो र हिजोसम्म मिडियाको पक्षमा थियो भने जब आज सत्तामा पुगेको छ मिडियालाई भुलेको छ। यसले गर्दा पनि देशमा मिडियाप्रति नकारात्मक मेसेज गएको छ। हस्, धन्यवाद।